टिकटकमा स्क्रोल गर्दै जाँदाखेरि यो भिडियो आयो।
आजैबाट जसले तपाईहरुको कतिजनाको प्रियंका कार्कीको फ्यान हुनुहुन्छ होला, स्वस्तिमा खड्काको फ्यान हुनुहुन्छ होला हैन, सबैजनालाई अनफलो गरिदिनुस्। सो कल सेलरोटी सेलिब्रेटी होइन, सेलिब्रेटी भए त आउँथे।
अनि यो भिडियोमा भ्युजहरू, यो भिडियोमा आएका कमेन्टहरू र यो अथवा यस्तै प्रकारका अरू थुप्रै भिडियोहरू देखिसकेपछि केही कुराहरू भन्न मन लाग्यो। प्रियंका कार्की स्वस्तिमा खड्कालाई बहिष्कार गरेर ती 3 वर्षीय अबोध बालिका गरिमा चौधरीलाई न्याय मिल्छ भन्ने यो कस्तो खालको सोच हो? कुन खालको एउटा प्रतिशोधको भावनामा हाम्रो नेपाली समाज गइरहेको छ? अनि माइतीघर मण्डलामा उभिएर केही मानिसहरू जम्मा गरेर बलात्कार विरोधी आवाज उठाएको भनेर चर्को रूपमा व्यक्तिगत रूपमा कसैलाई गाली गलौज गरेर प्रतिशोध साधेर अथवा राजनीति गर्न खोजेर मिल्छ चाहिँ के? तपाईँले गरेको कार्यक्रममा प्रियंका कार्की आउन मिलेन होला, स्वस्तिमा खड्का आउन मिलेन होला। प्रियंका कार्की र स्वस्तिमा खड्का जस्तै नेपाली चलचित्र क्षेत्रमा काम गर्ने सयौं अभिनेत्रीहरू हुनुहुन्छ, सयौं अभिनेताहरू हुनुहुन्छ। सबैजना तपाईँले बोलाउने बित्तिकै भन्ने बित्तिकै त्यो कार्यक्रमका लागि उपस्थित हुन सक्नुहुन्छ, समय मिलाउन सक्नुहुन्छ भन्ने छैन। अनि आफूले गरेको कार्यक्रममा कोही मान्छे आएन भन्दैमा त्यो मान्छेलाई बहिष्कार गरौँ, त्यो मान्छेको फिल्म नहेरौँ, यो कस्तो खालको सोचाइ हो अनि कस्तो खालको समाज हो र कस्तो खालको न्यायको लागि हामी लडाइँ लडिरहेको हो? भिडियो देखेपछि मलाई अचम्म लाग्यो। यस्तो कार्यक्रममा मिलेसम्म सबैजना उपस्थित हुन चाहन्छन्, तर कहिलेकाहीँ समय नमिल्न सक्छ, कार्यव्यस्तता हुनसक्छ, कोही मान्छे कहाँ हुनसक्छ, कोही मान्छे कहाँ हुनसक्छ। फिजिकल्ली कुनै एउटा ठाउँमा उपस्थित भएन भन्दैमा त्यसैको आधारमा मान्छेलाई जज गर्न मिल्छ होला र? एउटा तपाईँहरूलाई फेसबुक स्ट्याटस देखाउँछु है त। आजभन्दा करिब करिब 5 दिन अगाडि स्वस्तिमा खड्काले यस विषयमा स्ट्याटस लेखिसकेकी छिन्। उनले 3 वर्षीय एउटी अबोध बालिका जसले संसार के हो भनेर बुझ्न समेत पाएकी थिएनन्, उनीमाथि भएको यो क्रूरताले मन स्तब्ध भएको छ, उनको परिवारले भोगिरहेको पीडाको कल्पना समेत गर्न सक्दिनँ भनेर उनले जस्टिस फर गरिमा भनेर एक प्याराग्राफको स्ट्याटस लेखेकी छिन् र उनको 1.2 मिलियन फलोवर्स भएको फेसबुक पेजमा यो पोस्ट गरेकी छिन्। यस्तै प्रियंका कार्कीले पनि आजभन्दा 4 दिन अगाडि ती अबोध 3 वर्षीय बालिकाले भोग्नु परेको भयानक अपराधले एउटा परिवारलाई आघात मात्र पारेको छैन, सिङ्गो समाजको चेतनालाई नै झकझक्याउने काम गरेको छ भनेर भनेकी छिन्। जस्टिस फर गरिमा भनेर उनले पनि पोस्ट गरेकी छिन्। उनको करिब करिब 2.8 मिलियन फलोवर्स भएको फेसबुक पेजमा उनले यो सन्देश प्रस्तुत गरेकी छिन्, आफ्ना विचार राखेकी छिन्। पछिल्लो फिल्म मास्टर्नीको रिलिजको लागि उनी दौडधुप गरिरहेकी छिन्। उनको करियरको एउटा turning point as a film मेकरको रूपमा उनी आइरहेकी थिइन्। सुरुवातमा नै पहिलो गाँसमा ढुङ्गा लागे जस्तै एउटा बेसुरा गायकको गीतलाई राख्दाखेरि उनीमाथि निकै प्रकारका आरोप प्रत्यारोपहरू लागे, फिल्म बहिष्कारसम्मका धम्कीहरू पनि आए। त्यसपछि त्यो गीतलाई हटाइयो। प्रियंका कार्की लगायत त्यससँग सम्बन्धित सबैले हात जोडेर पटक पटक माफी पनि मागे। फिल्म अहिले चलि नै रहेको छ। फिल्मको रिलिजको दौडधुपमा उनी छिन्। उनले सामाजिक सञ्जालमा मात्र होइन, विभिन्न इन्टरभ्यूहरूमा पनि यो न्यायका लागि आवाज उठाइरहेकी छिन्। अनि त्यो अघिको माइतीघर मण्डलाको एउटा कार्यक्रममा उपस्थित भइनन् रे भनेर प्रियंका कार्कीलाई बहिष्कार गरौँ, स्वस्तिमा खड्कालाई बहिष्कार गरौँ भनेर एउटा नाबालक बालिकाको न्यायका लागि आवाज उठाइरहँदाखेरि अरू थप नारीहरूमाथि आक्रमण गर्न, उनीहरूको साख गिराउन र उनीहरूलाई चाहिँ बदनाम गर्नका लागि तपाईँलाई चाहिँ अधिकार कसले दियो? हो, पछिल्लो समय नेपालमा जे जस्ता घटनाहरू घटिरहेका छन्, असाध्यै नै दर्दनाक घटनाहरू छन्। कानुनी पक्ष फितलो भएको सबैतर्फबाट आवाज उठिरहेको छ। आवाज उठाउनुपर्छ, हाम्रो पनि ऐक्यबद्धता छ। तर कसैमाथि प्रतिशोध साधेर राजनैतिक रङमा रङ्गिएर यस्ता खालका सामाजिक मुद्दाहरूको बहानामा फलानुलाई म ध्वस्त गर्छु, फलानु सरकारलाई ध्वस्त गर्छु भनेर दिवा सपना कसैले देखेको छ भने त्यो दिवा सपना मात्रै रहनेछ।